गुड मर्निङ, नमस्कार सबैजनामा। आज चाहिँ वेनसडे। आजको दिन चाहिँ एकदम राम्रो छ। अनि आज हाम्रो काम सुरु चाहिँ 12 बजे हो। गाडी स्टार्ट गरिदिइहालौँ। अनि हामी चाहिँ हतार हतारले यार्डमा आइसकेका छौँ लोड निकाल्न। आज खासै त्यस्तो बिजी दिन पनि छैन, बाँकी छ। अनि एरिनाको लोड दिन्छ भनेको छ, एरिनाको लोड उठाउँ, त्यसपछि एउटा लोकल हुन्छ होला। काम सबैतिर डेड छ आजभोलि, मन्दी। वेदर चाहिँ राम्रो छ आज। कस्तो गर्मी, बिहानैदेखि मिठो घाम लागेर हो कि त्यो तातो गर्मी फिल भएको थियो कि। बाँकी त यस्तै हो साथीहरू। के छ हजुरहरूको प्लान? ट्रेलर हुक गरियो। अब वाइट साइड जोडौँ, अनि त्यसपछि निक्ल्यौँ। र गाइस, हामी अब बाटोतिरै भेट्छौँ है त। गाडीमा तेल सकिएको छ हाम्रो। हामी चाहिँ एक लट तेल चाहिँ थोरै हालिदिउँ भनेर। काम त त्यस्तो बिजी छैन, एउटा ठुलो ठुलो ट्याङ्की चाहिँ फुल गरेर हिँड्न पऱ्यो। तर यहाँ पनि वेटिङ छ नेपालको जस्तै। हामीले हाल्ने यो पर्मानेन्ट बिपी चाहिँ यता टुङ्गामीमा छ, अनि यहाँ चाहिँ अलिक सानो छ क्या ठाउँ, कन्जस्टेड छ, अनि अलिक टाइम लाग्छ जस्तो छ त। तेल सेल हालियो। अब यो हप्तालाई पुरै कम्प्लिट हुन्छ होला, आनन्द भयो। किलोमिटर जिरो गरिदिउँ। अब चाहिँ हामी निक्लिन्छौँ। ल, पछि बाटोतिर भेटौँला गाइस। हाइवेमा हिँड्दा चाहिँ जहिले पनि यही हो, बिस्तारै म्युजिक बजायो।
ठाउँ, रेस्ट गर्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ। पुरै क्याराभ्यान पार्क छ यता साइडमा, यता नि छ, यता ट्रक रेस्टिङ छ। राम्रो ठाउँ छ। एरिया चाहिँ दामी छ क्या, राम्रो छ, रमाइलो छ। यस्तो फ्यामिली आउने खैरेहरूको मेन स्पोट हो क्या यो। NHVR, Heavy Vehicle Safety Station। यहाँ चाहिँ स्पिड लिमिट 40 छ, 40 भन्दा माथि जानु हुँदैन। फेरि लास्ट टाइम कम्पनीको ड्राइभरलाई फाइन आएको थियो। नर्मल्ली यो चेकिङ हुने चाहिँ इन्टरस्टेट ड्राइभरहरूलाई हो, हामी लोकल गर्नेहरूलाई त हुँदैन। किनकि जस्तै ब्रिस्बेनबाट आउने, उता मेलबर्नबाट आउने तिन चारवटा क्यामेराहरू परिरहेको हुन्छ नि त। अब त्यो क्यामेराहरूमा चाहिँ देखिराखिसकेपछि उनीहरूको ठ्याक्कै रेकर्डेड भइसकेपछि उनीहरूले भित्र बोलाउने हो। नर्मल्ली कहिले काहीँ हो चेक हुने, नत्र त खासै त्यस्तो बेसी चेक चाहिँ हुँदैन। Return to highway. धन्यवाद। ठ्याक्क जाँदा यो साइडमा, आउँदा अर्को साइडमा छ। एक्जिट लियौँ हामीले गसफोर्ड वाई वाई टेरिगलको, किनकि हामीलाई एरिना जानु छ। ओह्रालो लाग्यो। अब हामी यो ओह्रालोमा चाहिँ ट्रक र बसको लागि चाहिँ 40 भन्दा अलाउड छैन। सलक्क 40मै हिँड्नुपर्ने हुन्छ। 40को जोन सकियो। अब चाहिँ ठ्याक्क गसफोर्ड बजार सुरु हुन्छ। गसफोर्ड बजार कस्तो राम्रो ठाउँ छ क्या, सबै कुरो चस्स मिलेको सानो ठाउँ। सानो त के हुनु, यहाँ पनि छ नि एरिया, वाई वाई टेरिगल। ठुलो छ तर रमाइलो छ ठाउँ यहाँ, राम्रो। सेतो सेतो रुख, सालको काठ हो कि यो? ए, कन्जस्टेड छ त बाटो त। चस्मै खोलिदियौँ साथी। यहाँ यस्तो छ, यस्तो छ, यहाँ गएर भित्र हाल्नुपर्ने छ। टायर छुन्छ कि फेरि यहाँ? म त्यो कुरो चाहदिनँ। छुयो, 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 छुयो। सेकेन्डले छुएन ल। छुएन है, छुएन।
त्यही हो गाइस। अनि ट्रकमा हालिसकेको छ, पेपर वर्क दियो, चाबी साबी दियो। यस्तो छ, टाइट टाइट छ क्या। ठिकै छ। बाहिर पनि कस्तो राम्रो छ क्या यहाँ फेरि, सर्लक्क रुखहरू यता त्यतै। यस दामी छ यो ठाउँ चाहिँ, मलाई एकदम मन खाएको ठाउँ हो यो पनि। अब 1 घन्टाको ब्रेक छ, 1 घन्टा चाहिँ अलिअलि सामान लिनु छ, सामान लिनु पर्ला, त्यसपछि चल्नुपर्छ। के लिनु थियो? सिसा नि फोहोरै थियो यार, सिसा नि फोहोर थियो, लास्ट सिसा फोहोर थियो, सिसा सफा गर्नुपर्छ। अघि त्यहाँ के अरे वासिङमा त्यो फ्युल हाल्ने ठाउँमा के अरे सफा गरेको राम्रोसँग, त्यो उयो भएछ क्या, तातोले हो क्या, पानी सर्लक्क हाल्न पनि वाइप गरेर यस्तै छ, यसलाई पनि सफा गर्नुपर्छ। ल गाइस, अब भेटौँला एकछिनमा है त। अनलोडिङ सक्यो हाम्रो, अब लागिदिउँ। अनलोडिङ सक्यो, यहाँको पहिलो काम सकाइयो। अब डिसीतिर लाग्दियौँ। के गर्ने, जानै पऱ्यो होइन। दुनिया कहती है इश्क वाले है। छिटै भयो। 3:15। हँ? आधा घन्टामा सक्यो र? 3:15, 3:20। 16 चेप, close cam 0, FB 14, pallet space 24, vehicle pan, return 19, 41, 32, 132, 230067. That's it. दुनिया कहती इस सवाल है, हम बेख्याल है। ओ। दामी छ। अब चाहिँ कामसाम सकियो, यहाँको लोडिङ सकियो। अब उतै गएर भेटौँला गाइस, सी you. Sydney आयौँ, तर M4को ताल यस्तो छ।
Every night I scroll the feed and wonder what we're fighting for. Always on a
गाडी छ त यार, बसिरहेछ त्यहाँ मजाले सोल्टी। ल, अनलोडिङ भयो नि के हो सोल्टी? ग्रिन लाइट त बलिसक्यो सोल्टीको। प्रेम गीतको। What is pen?
Oh, it's pen. लाइट बलिसक्यो त यार। ग्रिनै लाइट छ त। ग्रिन लाइट छ तर मान्छे छैन। के हुन लागेको हो यो देशमा? सिल्ने छ त्यहीँ। चोटी त्यहाँ बसिरहेको छ। हामी त मजाले फसियो त। यहाँ आएर अहिलेसम्म काम सकिएन। 6:45मा आइपुगेको, 7 बजीदेखि ब्रेक रहेछ 7:30सम्म। अनि एउटा ट्रक वेटिङमा थियो, मभन्दा अगाडि थियो लाइनमा, त्यो ट्रक गयो। मैले भर्खर हालेको छु टकमा। धरो वेटिङ पऱ्यो आज, यही छु। जाडो हुने बेला भइसक्यो। कतिखेर सकिने, कतिखेर घर जाने। एनिवे, अब भेटौँला हामी यार्ड। सक्यो त लोडिङ। धेरै समयपछि सोल्टीले सकायो लोडिङको काम। धेरै टाइम लाग्यो यार। 8:40. Shit. Oh no. यहाँ 2 घन्टाको वेटिङ पऱ्यो अनि यत्रो टाइम लाग्ने होइन। हामीले चाहिँ पेपरमा मेन्सन गरिदिनुपर्छ क्या, टाइम कति लाग्यो के लाग्यो मेन्सन गरिदिएपछि भोलि कसैले के भन्न सक्दैन हामीलाई। अनि अर्को कुरो भनेको आजको लागि अर्को रमाइलो पार्ट भनेको नयाँ कुरो सिकाएका आज। त्यहाँ पहिला स्क्यानिया चलाउने यहाँ यतै हाम्रै उसकै ड्राइभर, के अरे जस हाम्रो एउटै कम्पनीको अर्को ड्राइभर, एउटै कम्पनी भनेको एउटै ठाउँमा काम गर्ने, त्यसले चाहिँ पहिला स्क्यानिया चलाउनु रहेछ, रोड ट्रेनर हो। अनि त नयाँ कुरा सिकाइदिएर नि त्यसले त। यो बेड चाहिँ मलाई सोचेर यत्रो हुन्छ होला भन्ने ठानेको होइन, तर वास्तवमा होइन यो बेड चाहिँ होइन, यो बेड तान्न मिल्ने रहेछ क्या, तानेर ठुलो बनाउन मिल्ने रहेछ क्या। अनि म चाहिँ त्यो एउटा, म त्यो चाहिँ पछि हाल्छु। तर जे होस्, सुत्नको लागि चाहिँ ठ्याक्कै सिङ्गल बेडै हुने रहेछ, मस्त लाएर ठुलै। That's a good thing होइन। ल, अब चाहिँ निक्ल्यौँ होइन, अब डिसीमै गएर क्लोजिङको लागि भेटौँला। आजको दिन पनि सकियो। 64 on dock 64, 64 नम्बरको ट्रेलर 64 नम्बरको डकमा जा।
Every night I scroll the feed and wonder what we're fighting for. Always on a different page, a never-ending virtual war.
If I could find the source code to this life and make a change or two, maybe in this crazy game I'd find a path with you. How did we get this lost? Did we get this lost now?
Looking for a new
start, just a new start now.
Nothing's gonna hold me,
gonna hold me down now. Across the world, I'll send a sign to show the reason we connect.
Across the world,
a secret message that we have to protect.
धेरै राम्रो दिन भयो, धेरै राम्रो टाइम भयो। फाइनल्ली काम सकिएको छ आजको लागि होइन। भागदौड पनि छैन, यता गर उता गर वेटिङ गर, काम सकियो आजको लागि। राम्रै भयो दिन समग्रमा। आशा छ हजुरहरूको पनि दामी भयो होला। ट्रकिङ लाइफ यस्तै हो, कहिले चाहिँ 15-16 घन्टा काम पनि ननस्टप हान्नुपर्छ, कहिले काहीँ चिलमा। आज 12 बजी सुरु गरेको, अब 10 त बज्न लाग्यो भर्खर। भनेपछि चिलमा काम हाम्रो हुँदैछ, किनकि अहिले अलिक क्वाइट सिजन चल्दैछ। अनि त्यसपछि धेरै बिजी छैन, तर पुग्ने छ काम ठिक्क। योभन्दा पनि बढी भयो भने फेरि डोज बढी हुन्छ। अब त्यही कारणले गर्दा अनहुक भयो, पेपर वर्क सेपर वर्क बडाङ बुडुङ भ्याइयो। अब यसको फोटो खिचेर सर्लक्क साउजीलाई पठाइदिइसकेपछि आजको पैसा नि पाक्यो। भोलि पनि ढिलै छ काम, 9 बजे, ए सरी 10 बजे। त्यसका गीत कस्तो हुन्छ सुन। यो भयो पेपर वर्क। त्यसपछि यसलाई यहाँ राखिदिउँ। आजको काम सबै सकियो, आजको दिन राम्रो भयो। अब मात्र बेलुकाको चस्स खानेकुरा खाने, सुत्ने। आजको लागि यति नै गाइस, बाँकी नयाँ भ्लगमा। See you on next. What's up guys? भोक लाग्यो त, भोक लाग्यो, चिसो चिसो भयो। ढाका टोपी लाएका